नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। आज हामी कुरा गर्दैछौँ नेपालको एक लोपोन्मुख जाति राउटे जातिको बारेमा। सुरु गरौँ आजको भिडियो। हामी राउटे जातिलाई वनराजा, राजी, वनरावल, वनमान्छे, राउटे, राउत भनेर बोलाउने गरिन्छ। हामी राउटे जातिको मुख्य वासस्थान कतै पनि छैन, किनकि हामी राउटे जाति फिरन्ते जीवन बिताउने गर्दछौँ। तर हामी सल्यान, सुर्खेत, दाङ, जाजरकोट, दैलेख लगायतका जिल्लाका वन क्षेत्रहरूमा फिरन्ते जीवन बिताउने गर्दछौँ। हामी राउटेहरूले बोल्ने भाषालाई खाम्ची भाषा भनिन्छ, जुन तिब्बतली भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ। हामीलाई नेपाली भाषा पनि बोल्न आउँदछ। हामी राउटे जातिलाई खस आर्य समुदायकै एक पछि परेको जातिको रूपमा चिनिन्छ। अब कुरा गरौँ हाम्रो जनजीवनको बारेमा। हामी जङ्गलमा फिरन्ते जीवन बिताउने हुनाले हामी जङ्गलमा शिकार गर्छौँ भने जङ्गलमा पाइने विभिन्न किसिमका फलफुल वनस्पतिहरू खाएर जीविकोपार्जन गर्दछौँ। साथै हामीले काठको ठेकी, मधुस आदि काठको सामानहरू बनाएर गाउँमा ल्याएर अन्नसँग साटेर पनि जीविकोपार्जन गर्दछौँ। हाम्रो जातिमा अर्काको सित्तैमा खाँदा पाप लाग्छ भन्ने चलन रहेको छ। त्यसैले हामी अर्कालाई ठग्ने, झुटो बोल्ने गर्दैनौँ भने हाम्रो जातिमा बुढापाकाको भनाइअनुसार पैसा छुँदा पाप लाग्छ भन्ने चलन पनि रहेको छ। यस्तै हाम्रो जातिमा विभिन्न किसिमको चलनहरू रहेको छ। हाम्रो जातिमा सकभर खोला कुवाको पानी खानु हुँदैन भन्ने चलन पनि रहेको छ। त्यसैले हामी प्राय मूलको पानी नै खाने गर्दछौँ। तपाईहरूलाई सुन्दा अचम्म लाग्ला, तर हाम्रो जातिमा बुढापाकाको भनाइअनुसार सर्ट प्यान्ट लगाएको मानिस भेट्यो भने त्यस्तो ठाउँमा शिकार पर्दैन भन्ने चलन रहेको छ। त्यसैले त्यस्तो मानिसबाट हामी टाढा नै बस्न खोज्दछौँ। हामी राउटे जाति एकै ठाउँमा नबसेर घुमन्ते जीवन बिताउनुको मुख्य कारण चाहिँ हाम्रो चलन पनि रहेको छ। किनकि हाम्रो जातिमा हामी बसेको ठाउँमा कुनै मानिसको मृत्यु हुँदाखेरि त्यो मानिसलाई बाँदर मार्ने जालोमा बेरेर गाड्ने वा त्यही ठाउँमा जलाउने चलन रहेको छ र त्यो मानिसलाई त्यहाँ जलाइसकेपछि हामी त्यस ठाउँबाट बसाइ सरेर अन्तै जाने गर्दछौँ। र हामी बसाइ सर्ने क्रममा त्यस ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि चाहिँ जहाँ जाँदा जाँदा जहाँ रात पर्छ त्यहीँनिर बस्ने चलन रहेको छ। र बास बस्नको लागि महिलाहरूले स्याउलाहरूको छाप्रो बनाउँछन्, जसलाई हाम्रो भाषामा राउटी भन्ने चलन रहेको छ। हामी राउटे जाति पनि हिन्दू धर्म नै मान्दछौँ र हाम्रो कुल देवतालाई मस्टो र भुयार भन्दछौँ। हामी सूर्यलाई पनि देवता मान्दछौँ। त्यसैगरी हाम्रो मुख्य चाडपर्व भनेको माघी पर्व र दसैँ पर्व हो। यस पर्वमा हामी मिठो मसिनो खाने गर्दछौँ र मादल जस्तो बाजा बजाएर नाचगान गर्ने चलन पनि रहेको छ। हाम्रो जातिमा कुनै निर्णय लिनु परेमा मुखियाले लिने गर्दछन् र हाम्रो जातिको मुखियालाई मानबहादुर भन्ने चलन रहेको छ। हामी राउटे जातिमा कल्याल, राजकोटी, सत्याल आदि थरहरू रहेका छन्। हामी राउटे जातिको अनुमानित जनसङ्ख्या लगभग 900 जना जति रहेका छौँ। फिरन्ते जीवन बिताउने नेपालको एक लोपोन्मुख जाति हामी राउटे जातिको भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।